फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। म चाहिँ फेरि पनि उपस्थित भइसकेको छु। अनि आज चाहिँ हाम्रो भान्जाको बर्थडे हो। अनि हामी चाहिँ भान्जाको बर्थडेमा जाँदैछौँ। यहाँ मैले भिडियो स्टार्ट गरेको थिएँ कि, तर अलिक साउन्ड नसुने रहेछ क्या, गाडीले गर्दाखेरि मेरो आवाज पनि सानो भएछ। अनि म घरमा भोइस बोल्दैछु। अनि मेरो छोरीले पनि यहाँ गर्दैछ। अनि मेरो भान्जालाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। अब अरू चाहिँ भिडियो तपाईँहरूले देखिहाल्नुहुन्छ। ल गाइस, ठिक खाने बेलामा हामी आइपुगेको छौँ।
ओइ मैया दिदी, तपाईँ त रोटी मात्रै खाने होला त्यसो, मासु खानुहुन्न अरे औँसी आज।
खानकी चाहिँ यस्तो छ गाइस।
म एउटा रोटी मात्रै
ए ल त कुखुराको पनि थियो नि भनेर।
खानुहुन्न अरे नि त।
अचारहरू केही बनाएको छैन आज, भ्याएकै छैन।
धेर हुन्छ।
9 बजी आएर बनाउँछु भनेर 12 बजी आएपछि कस्तो हुन्छ त?
दिदी खानकी ठिक बेला आयौँ होइन?
चिसो।
गाइस हामी थुरेर आएको र पनि भात खाएर आएको पनि होइन दिदी, भात खाएर आएको पनि हामीले रुच्दैछ यत्रो।
डबल डबल खाइदिन्छु, तिमीलाई चाहिँ मकै राखेर।
आज त भान्जा जन्मेको खुसी अनि आमा कतिचोटि खाएर जाने हो, भरे घरमा चामल नपकाउनु पर्ने, यहीँ बस्ने उफ्रिने नाच्ने। अनि आउनुहुन्छ
रोटी पनि छ है, रोटी खानु।
दिदी आएर खाजा नि खाइसक्नुभयो गाई।
बर्थडे यहाँ टाँस्नुपर्छ नि नानीले।
माया दिदी भोक लाग्यो अरे माया दिदी, बेलै हो नि त नि।
त्यस्तो पनि हुन्छ मान्छे।
मेरो
तर पुग्छ यिनीहरूले फुटाइरहन्छ फ्रेन्ड।
पर दिदीले पकाउनु हुन्छ।
खेल्नु लायक।
दिदी र म चाहिँ रमाइलो बजार फनी घुम्दैछु। यस्तो यस्तो गरी कत्रो ठुलो बजार लाग्ने रहेछ नि दिदी। हाम्रो त शनिबारे बजारमा चाहिँ आमा कत्रो ठुल्ठुलो पो हुँदो रहेछ दाइ। हामी चाहिँ खासमा अलिक मुला सस्तो छ भनेर लैजाउँ भनेर दिदी र म आएको, घुम्दा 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 भइरहेछ। तर कत्रो ठुलो बजार लाग्ने पो रहेछ। उयो रहेछ मुला। गाई चाहिँ हेर्नु न कत्रो ठुलो बजार लाग्दो रहेछ। 8 केजी मुला कस्तो राम्रो थियो क्या यहाँनिर सलक सलकको। अनि 20 रुपियाँ केजीको किनिदिएको हामी त त्यस्तो पो छौँ। मैले अचारै लगाएको थिइनँ नि त नि, अब अचार लाउनु पऱ्यो भनेर चाहिँ ट्राई गर्दैछु। ल ल गाई चाहिँ अब भान्जा यहीँ रहेछ। ए यहाँनिर केटीकोवाला चाहिँ कस्तो दामी नि।
कति राम्रो हेर्नु न नि।
के के सामान किनिदिनु भनेर आएको हामी चाहिँ खासमा। अब केही त देख्दैन यहाँ आएपछि। ए बन्दुक लगिदिनु होला, बन्दुक। मैले बन्दुक ल्याएन, तपाईँहरू ढल्नु है।
फुपूले पनि ल्याइदिनु भएको छ अरे नि त।
हँसी हँसी।
Happy birthday to you.
अब ह्याप्पी बर्थडे खाने ठाउँमा गर। होइन, आउँछ है कसले। भयो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, happy birthday.
अब केक अब फुपा चाहिँ दिनु।
उहाँ लगेर छर्किनु, यहाँ माथि खोलेर, माथि खोलेर यस्तो फुरफुर बनाउनु न।
लु फुपा फुपा।
Happy birthday to you. Happy birthday Sahas.
Happy birthday to you. Happy birthday.
Happy birthday Sahas Gurung.
Happy. अब फेरि बोलेर
बोलिराख्दैन हौ त्यो त।
यो सकेको यो कहाँ बाल्छ? उयो चाहिँ बोलिराख्ने हो कि? यो चाहिँ बोलिराख्ने हो कि? Happy birthday to dear Saha. Happy birthday to you. Happy birthday to you. Happy birthday to you. Happy birthday to dear Saha. Happy birthday to you.
फुक फुक।
अब फेरि केक काटिरहेको।
झिलझिल आयो।
झिलझिल त बल्ल आयो। अब यहाँ यहाँ ल्या ल्या ल्या।
ह्याप्पी गर। अब सबैले ह्याप्पी बर्थडे भन्छ, हामी काट्ने है ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Sahas, happy birthday to you.
साहस गुरुङको ह्याप्पी बर्थडे।
अब केक खाने केक।
मम्मीले टिका
अब कसरी त
बाजे जस्तै।
म बुढाबुढी मान्छे हो भने त बाउ। अन्त
भयो ल।
धेरै विद्वान हुनु ग्वाममा। अब आमालाई नमस्ते, ओइती नमस्ते, दुई हातले दुई हातले।
दुई हातले नमस्ते गर। नमस्ते।
ठुलो मान्छे ज्ञानी हुनु, भाग्यमानी हुनु मेरो गम्मै। लु समाता समाता बाजेर नमस्ते नमस्ते, खोइ नमस्ते। ऊ
माउ बस भन न। बस।
म ओके नानी। अब केटाकेटीलाई पनि दिनु नि सबैलाई।
अँ
केटाकेटीलाई
केटाकेटीलाई त दिँदै।
लाउनु त भाइ, लाउनु त।
ऊ
घाँस त
उता गएर बस्नु।
नानी
खै गाडी गाडी खै लु यिनीहरूलाई केटाकेटीलाई।
जन्माइदियो खानुलाई नि।
अँ
अब के भन्दैछ? अझै हालिदिनु भने
thank you भन।
नानी पो हुन्छ त।
यही टिका लगाइदिनु अनि तपाईँलाई चाहिँ क्या।
यही टिका लगाइदिनु न, हुन्छ कि? पक्र्नु न यसलाई, पक्र्नु न।
एकछिन अहिले होइन, ऊ माइजूले टिका लगाइदिनु रहेछ। पहिले हात थाप न, ज्ञानी हुनु पर्दैन बाबु।
भित्र लगेर खा त म अहिले आउँछु।
लु भयो, सबैले खुवाइदिन्छ नि त उसलाई। कस्तो अनि वा thank you.
Thank you, say thank you.
यो अहिले अहिले राख्ने, अहिले होइन, अहिले होइन।
अहिले भरे हेर्नै पर्छ।
लच्चीमार्का घर नगए त कुनै गाडी खोल्दैन भएन। वाह thank you माइजू भन। नमस्ते। नमस्ते।
भोलि आउँदैन रे। आउनु भन्छ ल।
ऊ एउटा नानी। वाउ
भाग्य भन्नुहोस्।
आ यहाँ
कान्छी घरमा छैन।
आम
अब यो आज गरे।
अब आइज।
ए चक्लेट त कसैलाई पनि दिएन।
के खानु न, खानु त कस्तो मिठो छ।
फोटो खिच्दैछ छैन। अनि मेरो छोरा डक्टरै हुन्छ नि। हामी डक्टरवाला हेर्ने है, सबैले क्ल्याप गर है डक्टरवाला। वाह मेरो बेबीको त डक्टरवाला छ।
लु आहा वाउ, लु ताली।
वाह ताली ताली ताली। हामीले डक्टरवाला किन्ने भनेको थियो नि त नि। अर्कोलाई छ। अब म हिसीमाको बर्थडेमा पनि डक्टर। यो चाहिँ खोल्नु नि, जेल कुचेर कुच्यो। यो चाहिँ खोल्नु न, यसले कुचेको रहेछ।
आमा
यहाँ छ यहाँ।
त्यहाँ एक टिम, यहाँ बोजूको टिम। बोजू त चिची खानुहुन्न रहेछ। अनि यता एउटा टिम, यता अर्को टिम।
उता जानु हुँदैन, केही खानु भन्नु न। अनि हामी
ल एकछिन चोर्न आँटेको यहाँ यसरी चोप्ने। अनि यो अब जे भए पनि खानुपर्छ, जे भए पनि हामीले चाहिँ बजाइदिने गाई चाहिँ। अब
यो सानोले नै खाएको छैन त मम्मी।
हुन्छ म खुवाइदिन्छु दिदी। गाई चाहिँ हामीले भान्साको यस्तो सबसे धेरै खाने चाहिँ मै हो आजको। आमा मेरो पेट त तन्केर लाम्रो जत्तिकै भइरहेको छ अहिले यहाँ। अघि हाम्रो दाइले ल्याउन आइसक्नु भयो हामीलाई। आज चाहिँ हाम्रो दाइ के भयो, दाइले अघि नै ल्याइदिनु भएको थियो नि त बिहान। अनि बिहान फेरि घर जानुभयो, फेरि अनि बोलाएको हामीले। अनि अहिले चाहिँ हामी घर जाँदैछौँ, भान्साको बर्थडे सक्यो। अनि हाम्रो गाईचहरू चाहिँ यता छ क्या, कहाँ कहाँ देख्छ कि होइन? ए देखेको देखेन गाईचहरू।
देखिए देखिए।
दुसानले ठुलो पिरमा दुसान चाहिँ ननाच्ने, ए नाच्दो रहेछ।